न्युज 24 टेलिभिजनसँग कुराकानी गर्दै उपप्रधानमन्त्री एवं गृहमन्त्री विमलेन्द्र निधिले मधेसका थाँती रहेको मुद्दालाई सरकारले समाधान गर्ने दृढता व्यक्त गर्नुभयो। उहाँले भूकम्प पीडितका समस्यालाई पहिलो प्राथमिकतामा राखेर समाधान गर्न लागि पर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो।
संविधानको कार्यान्वयनको लागि यो मधेसको मुद्दाहरूलाई सम्बोधन गर्ने सम्झौता गरेका छौँ, त्यसलाई प्राथमिकता दिन्छौँ र संविधानमा भएको प्रावधान अनुसार कानुन र संरचना बनाएर तपाईँको यो निर्वाचनहरू स्थानीय निकाय, प्रादेशिक सभा, सङ्घीय संसद यी सबैको समयमै निर्वाचन गरेर संविधान कार्यान्वयन गर्नुपर्छ एउटा छ र त्यही हाम्रो प्राथमिकता हुनेछ। त्यसको अलावा जनताको सुख दुःख होइन, पुनर्निर्माण, जनताको दैनिक जीवन सँगसँग सम्बन्धित विषयहरू कुरा हुनेछ।
अर्का उपप्रधानमन्त्री एवं अर्थमन्त्री कृष्णबहादुर महराले नयाँ सरकारले मुलुकमा देखिएका समस्याको समयानुकूल समाधान गर्दै लैजानेमा विश्वस्त रहेको बताउनु भएको छ। उहाँले मुलुकमा शान्ति स्थायित्व गर्दै मुख्य चुनौतीको रूपमा रहेको संविधान कार्यान्वयनलाई सरकारले अघि बढाउने बताउनुभयो।
एमाले पनि सहमतिमा आउँछ, हामी एमाले सहमति ल्याउने कोसिस गर्छौँ।
त्यसैगरी मन्त्री रमेश लेखकले मुलुकको नयाँ सरकारमाथि जनताको विश्वास दिलाउन सफल हुने दावी गर्नुभयो।
संविधानको सर्वस्वीकार्यता कायम गर्ने र संविधानको कार्यान्वयन मूल मुद्दा हो। त्यसो भएको हुनाले संविधानको सर्वस्वीकार्यता कायम गर्ने र निर्वाचनहरू गरेर संविधानको कार्यान्वयन गर्ने मूल मुद्दा हो। हामी त्यसैमा काम गर्छौँ।
नवनियुक्त युवा तथा खेलकुद मन्त्री दलजित सिपाइलीले र कृष्णमती गौरी शङ्कर थारूले नयाँ सरकार समक्ष रहेको चुनौतीहरूको सबै दलका नेताहरू मिलेर समाधान गर्नुपर्ने बताउनुभयो।
जो समस्याहरू हाम्रो अगाडि छन् ती समस्यालाई साझा समस्याको रूपमा लियौँ भने हामी एक आपसमा सबै मिलेर अगाडि बढ्यौँ भने असम्भव छैन, चुनौतीहरू सामना गर्न सकिन्छ।
बुधबार व्यवस्थापिका संसदबाट 39औं प्रधानमन्त्रीमा निर्वाचित प्रधानमन्त्री पुष्पकमल दाहालले बिहीबार 5 जना मन्त्रीसहित मन्त्रीमण्डल विस्तार गर्नुभएको हो।